हेर्नुहोस् ससुराबा, बिहानै मासु, दिउँसै मासु, बेलुकै मासु, मासुकै अचार, मासुकै तरकारी, मासुकै झोल, मासुकै भात। भात चाहिँ मासुको होइन, चामलको है। घरमा त मासु खाँदा खाँदा बानी नै बिग्रिसक्यो भने मेरो त।
कहिलेकाहीँ त मुख पनि त फेर्नुपर्छ नि ज्वाइँ साहब।
अब त्यो त हो नि, यसो कहिलेकाहीँ मुख त फेरौँ भन्यो भनेर के गर्नु, काना बतास लाग्यो, जहिले मासु पकाउँछ।
भान्सा तयार भयो, आउनुहोस् भित्र खाना खान।
भान्सा तयार
ज्वाइँ साहब हात त धोएर जानुहोस्।
ए हात त धोउँ नि त, ठिकै छ त्यो।
बसौँ बसौँ।
गुन्द्रुक।
आउन पनि कति हप्तै पछि आउन सक्या हो। मेरो पालो पनि गुन्द्रुक उमाले खान दिए।
म त हप्तै पछि त आएको थिइनँ त, फेरि किन गुन्द्रुक?
मासु पकाउन लागेको थिएँ, ज्वाइँ साहब मासु खाँदा खाँदा दिक्क भएको सुनेर त्यही भएर गुन्द्रुक भुलुक्क उमालेको।
हो हो, मुख पनि फेर्नुपर्छ कहिलेकाहीँ। फेरि मलाई गुन्द्रुक त एकदम मिठो लाग्छ भने।
त्यही भएर मासु अलिकति पकाएको थिएँ, ज्वाइँ साहबलाई नराखिदिएको। लु उहाँलाई मात्र कि राखौँ त ज्वाइँ साहबलाई पनि।
परोपकार भनेको अर्काको उपकार गर्नु हो, सेवा गर्नु हो। हामीले जहिले पनि अर्कालाई भलाइ गर्नुपर्छ, सहयोग गर्नुपर्छ, बुझ्यौ नानीहरू?
बुझ्यौ सर।
अनि अर्कालाई सहयोग गर्ने मान्छेलाई परोपकारी भनिन्छ।
सर, तपाईँले चाहिँ किन सहयोग नगर्नु भएको? तपाईँलाई चाहिँ परोपकार गर्न मन लाग्दैन?
किन र? मैले कसलाई सहयोग गरिनँ र?
अस्ति नै जाँचमा मैले एउटा प्रश्न सोद्धाखेरि किन उत्तर नभन्नु भएको?
आजभोलि त हजुर के भन्ने र, हाम्रो गाउँमा त लहरै चलेको छ नि।
के को लहर ज्वाइँ साहब? झाडा पखालाको?
कहाँ झाडा पखाला हुनु हजुर, ससुरालीले ज्वाइँलाई दिने लहर चलेको छ भने।
के छोरी दिने लहर चल्यो?
कहाँ छोरी दिने कुरा गर्नुभयो हजुर, छोरी त जसले नि दिन्छ नि, छोरी नदिकन ज्वाइँ हुन्छ त? ससुरालीले ज्वाइँलाई सम्पत्ति दिने लहर चलेको छ भने।
ससुरालीले दिएकोले कति नि पुग्छ र ज्वाइँ?
त्यो त हो नि हजुर, तर के गर्नु, ती ससुरालीबाट केही न केही पाउनेहरूले फुर्ती लगाएर खप्नु खानु हुँदैन।
अरूको किन वास्ता गर्नु पर्यो ज्वाइँ साहब?
अब भनेर के गर्नु हजुर, काना बतास लाग्दैन।
अब सम्पत्ति हुनेहरूले देलान् नि।
कहाँ हजुर, अब सम्पत्ति हुनेहरूले त घर जग्गै दिएका छन् भने, नहुनेले पनि केही नभए पनि पशु चौपायामा एउटा राँगोसम्म त दिएकै छन् हजुर। हेर्नुहोस्, झन् ससुराली गएर रित्तै हात फर्केको भन्ने थाहा पायो भने त गाउँमा मुख देखाउनै गाह्रो हुन्छ नि हजुर।
कहाँ रित्तै हात जाने हजुर, कसैले ठिक पारिदिएको छ। ए ठ्याक्कै दुई धार्नीको छ, जोखेरै राखिदिएको।
दुई धानी। यो ढोडको आगो पनि कति छिटो निभ्या हो नि। आत्ता लौ, पानी पनि उम्लिसकेछ, ढिलो भइसकेछ नि। ल अब म योलाई च्वाट्ट छिनाउँछु यो खसी है। तैँले चाहिँ छिन्ने बित्तिकै फुट्ट टाउको लिएर जा, अनि दुइटै कान काटेर पोलेर मजासँग खानु है।
यस्तो मुला कान कान हुन्छ, यस्तो फर्सी पनि खसी हुन्छ।
ज्वाइँ साहब, फर्सी त गुड्यो त।
गुडोस् गुडोस्, जाब फर्सी त हो नि, खसी भए पो कुद्दै गएर समाउनु।
झन् खसीको मासुमा फर्सी मिसाएर खाँदा मिठो हुन्छ भनेर ठिक पारिदिएको थिएँ।
मिसाएर पो मिठो हुन्छ त, फर्सी मात्रै त मिठो हुँदैन नि। मिसाउनलाई खसी भए पो।
खसी त अघि नै ठिक पारिदिएको छ टाट्नामा।